विक्रम सम्वत 2000 भदौमा बनेपाली सुपुत्र राजदास बहादुर श्रेष्ठ समेतको सक्रिय सहभागितामा भूबन्धक बैंक र कोअपरेटिभ सोसाइटी बनेपामा स्थापना भएको र बनेपा सहकारीको जननी भएको इतिहास छर्लङ्ग हुन्छ।
सरकारले चाहिँ अपनत्व लिनुपर्छ भन्ने संसदीय समितिले लिएको छ। हामी संसदीय परम्परा मान्ने, संसदीय समितिले नै त्यसलाई अपनत्व मानिसकेपछि त्यसलाई कार्यान्वयन के गरी लाने भन्ने कुराहरूलाई अझ महत्त्वपूर्ण कुराहरू छ। यसैका सन्दर्भमा यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण भयो।
अबको भाद्रको 1 गते सहकारी दिवस बनेपाले आयोजना गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो सार्वभौम संसदले पास गरेको प्रतिवेदन, सर्वसम्मत पास गरेको, पास गरेर नेपाल सरकारलाई कार्यान्वयनका लागि बुझाइएको, नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर यसको कार्यान्वयन गर्नका लागि सम्बन्धित निकायमा पठाइसकेको बेहोरा भएको हुँदा यो कार्यान्वयन नहुनु भने चाहिँ अब राज्यले निर्णय गरेका कुरा, संसदले निर्णय गरेका कुरा कार्यान्वयन भयो भने कानुनी राज्य हुन्छ। कानुनी राज्य बनाउने कि नबनाउने भनेर हाम्रो सवाल हो।
त्यति बेला सहकारी स्थापना गरेर हामी त्यति धेरै उद्योगहरू चलाउँदा रहेछौँ, त्यति धेरै उद्योगहरू रहेछन्। अझ बनेपाको इतिहास नै एउटा व्यापारिक नगरी भनेर चिनिएको रहेछ। आज ती उद्योगहरू, ती कल कारखानाहरू कहाँ छन् होला? कम्तीमा इतिहासका लागि भए पनि त्यसको संरक्षणका लागि चल्न सक्ला नसक्ला, प्रविधिमा जाला नजाला दोस्रो कुरा होला। ती कुटीर उद्योगहरू वा ती मिलहरू वा ती उद्योगहरू चाहिँ कहाँ छन् होला? त्यसको संरक्षणका लागि पनि अब नगरपालिकाले केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। र।
विक्रम सम्वत 2000 भदौमा बनेपाली सुपुत्र राजदास बहादुर श्रेष्ठ समेतको सक्रिय सहभागितामा भूबन्धक बैंक र कोअपरेटिभ सोसाइटी बनेपामा स्थापना भएको र बनेपा सहकारीको जननी भएको इतिहास छर्लङ्ग हुन्छ। इतिहासमा पहिलो सहकारी स्थापना गर्ने बनेपा आलेखबाट चेष्टा साप्ताहिक एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष श्री मोतीराम तिमिल्सिनाले पनि यो तथ्यको पुनर्पुष्टि गर्ने प्रयत्न गरेको देखिन्छ। काभ्रेपलाञ्चोक जिल्लाको राजनीतिक इतिहासमा गहिरो रुचि राख्ने अथक सहकारी अभियन्ता एवं सहकारी अभियान अनुभव र अनुभूति कृतिका लेखक श्री दीपक प्रसाद पौडेलले पनि यही तथ्य र सत्यको सहाराले नेपालमा सहकारीको सर्वप्रथम बीजारोपण बनेपामा नै भएको भनी वकालत गर्दै हिँडिरहनु भएको छ। विक्रम सम्वत 2000 साल भाद्र महिनामा खुलेको भूबन्धक बैंक र कोअपरेटिभ सोसाइटी श्री 3 जुद्ध शमशेरले राजपाट छाडेको 3 वर्षपछि विक्रम सम्वत 2005 साल चैत्र महिनामा षड्यन्त्रपूर्वक खारेज गर्ने घोषणा गरी गरिब जनताको छातीमा छुरी रोपी राणा शासन समर्थक ठुलाठालो सामन्तहरू र शाह महाजनलाई खुसी पार्ने काम भयो। त्यो बेला चाहिँ देव शमशेर प्रधानमन्त्री भइसकेका थिए। सहकारी मूल्य, मर्म र भावना आत्मसात गर्दै साहुको शोषणको पन्जामा परेका गरिबलाई गरिबीको दुष्चक्रबाट मुक्त गराउने र रोजगारी मार्फत आत्मनिर्भर तुल्याउने उद्देश्य बोकेको र नाममा पनि सुस्पष्ट रूपमा भूबन्धक, अघि तपाईँले राइट हेर्नुभयो भने त्यहाँ कोअपरेटिभ भनेर लेखाएको छैन, पायोनियर सोसाइटी भन्ने छ, यो चाहिँ कोअपरेटिभ सोसाइटी नै भन्ने नामै उल्लेख भएको छ। नाममा पनि सुस्पष्ट रूपमा भूबन्धक बैंक र कोअपरेटिभ सोसाइटी भनेर उल्लेख गरेपछि अनेक तर्क र बहानाबाजी खोजेर उक्त संस्थालाई सहकारी नभन्नु नमान्नु घोर अन्याय हुन्छ। बनेपा जस्तो प्राचीन धार्मिक, सांस्कृतिक एवं व्यापारिक पुरानो सहरसँग प्रत्यक्ष जोडिएको गौरवपूर्ण इतिहासको अपमान गरेको ठहरिन्छ। तथ्य, तर्क र प्रमाणले अरूलाई चित्त बुझाउँदै जान सकिए तापनि बनेपा नगरपालिका, काभ्रेपलाञ्चोक जिल्लाका प्राज्ञिक संस्था र त्यसका सम्बद्ध व्यक्तिहरू, राजनैतिक दलहरू र तिनीहरूका नेताहरू, अझ विशेष गरेर सहकारी कर्मीहरूले भने किन्चित पनि सङ्कोच नमानी निर्धक्कसँग सहकारीको बीजारोपण भएको स्थान काभ्रेपलाञ्चोक जिल्लाको बनेपा र स्वर्गीय राजदास बहादुर श्रेष्ठ सर्वसाधारणहरूको तर्फबाट पहिलो सहकारी अभियन्ता भएको तथ्य उद्घोष गर्न सक्नु पर्दछ। बनेपा नगरपालिका, जिल्ला सहकारी सङ्घहरू, प्रबुद्ध सहकारी अभियन्ता, सहकारी कर्मी, विभिन्न विधाका विज्ञ, काभ्रेपलाञ्चोकवासी, इतिहासका अध्येता, बनेपाका ज्येष्ठ नागरिकहरूको समेत सहयोगमा भूबन्धक बैंक तथा कोअपरेटिभ सोसाइटी विक्रम सम्वत 2000 साल भाद्र कति गते बनेपाको कुन स्थानमा स्थापना भएको थियो र त्यस बेला ती संस्थाले के के काम गरेका थिए सो पत्ता लगाउन पहल गर्नुपर्ने देखिन्छ। अलिकति चाहिँ सरदार भीमबहादुर पाँडेले प्रश्नावलीदेखिका केही फोटोकपीहरू चाहिँ मैले सेडामा बुझाएको छु भनेर यो किताबमा लेख्नु भएको छ। यो किताबमा चाहिँ छ, सेडामा बुझाएको छु भन्नुभएको छ उहाँले।
त्यस पछाडि सायद उहाँका छोरा पृथ्वीबहादुर पाण्डे र पवनबहादुर पाण्डेसँग पनि हामीले केही कुराहरू बुझ्न सकिन्छ होला। पृथ्वीबहादुर पाण्डे र पवनबहादुर पाण्डेसँग चाहिँ सम्पर्क राख्न सजिलो छ। हाम्रो विनोद कुमार गुरागाई जो खोपासीको हुनुहुन्छ, राम्रो ब्याङ्कर, उहाँको चाहिँ उहाँहरूसँग एकदमै राम्रो सम्बन्ध छ। उहाँलाई लिएर पनि तपाईँ हामी त्यहाँ जान सक्छौँ। दिनको टुङ्गो लागिसकेपछि उपलब्ध ऐतिहासिक तथ्य प्रमाणका आधारमा नेपालका अहिलेका आधुनिक सहकारी स्थापना विकासको प्रेरणा स्रोत सो कोअपरेटिभ सोसाइटी नै भएकोले सो स्थापना भएको दिनलाई सहकारी स्थापना दिवसको मान्यता प्राप्त हुनुपर्ने र सहकारीको सबैभन्दा पहिलो स्थापना स्थल बनेपा भएको विषयमा व्यापक प्रचार प्रसार, जनदबाव लगायत अन्य प्राज्ञिक र मर्यादित उपायबाट सोलाई मान्यता दिलाउन अनवरत पहल गर्नुपर्ने देखिन्छ। अधिकाधिक काभ्रेवासीहरू विशेष गरेर सहकारी कर्मीहरूको व्यापक सहभागितामा हरेक भदौ महिनामा पत्ता लागेको दिन बनेपा नगरको परिक्रमा गर्ने गरी सहकारी र्याली आयोजना गर्ने, भव्य र सभ्य रूपले सहकारी दिवस मनाउने, काभ्रेपलाञ्चोक जिल्लाको सहकारी अभियानको विकासक्रमका सम्बन्धमा विगतदेखि आगतसम्मको गहन अध्ययन गरी स्नातकोत्तर तहमा शोधग्रन्थ लेख्ने, विद्यावृद्धि गर्नेलाई सहकारी विद्वत वृत्ति दिने घोषणा गर्ने, सोका लागि स्थानीय सरकार सहकारी संस्थाको लागत सहभागितामा अक्षय कोष स्थापना गरी सोको प्रभावकारी सञ्चालनको कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याउने, विद्वत वर्ग, सञ्चारकर्मी, प्राज्ञिक व्यक्तित्व, सरकारी प्रतिनिधि, राजनीतिक दलका नेता, अर्थशास्त्री लगायतको सहभागितामा हरेक वर्ष भदौ महिनामा स्थापित गर्न खोजिएको विषय र सहकारी सम्बन्ध समसामयिक विषयलाई लिएर अन्तर्क्रिया, कार्यशाला, परिसंवाद आदि जस्ता कार्यक्रमहरूको नियमित रूपले आयोजना गर्ने। बनेपा नगरपालिकाको स्थानीय पाठ्यक्रममा यहाँ चर्चा गरी अनुरूपका भूबन्धक बैंक र कोअपरेटिभ विषय समावेश गरी तत्कालै अध्ययन अध्यापन गर्ने व्यवस्था मिलाउने। Professor Bhimbahadur Pandey, major general Vijay Shamsher तथा राजदास बहादुर श्रेष्ठलाई मरणोपरान्त भए पनि उल्लेखित विषयलाई सम्बोधन गरेर बनेपामा सार्वजनिक समारोहका बीच सम्मान गर्ने। बनेपा नगरपालिकाको सहकारी शाखा, काभ्रेपलाञ्चोक जिल्ला स्थित सम्पूर्ण सहकारी संस्थाले सहकारीसँग सम्बन्धित उपयुक्त पदावली विशेषण जोडाएर स्वर्गीय राजदास बहादुर श्रेष्ठको तस्बिर कार्यालयमा राख्ने व्यवस्था मिलाउने। अन्त्यमा बनेपामा तत्कालीन अवस्थामा स्थापित भू बैंक र कोअपरेटिभको गौरवपूर्ण अतीतलाई चियाउने प्रयत्नका साथ सोलाई हामी काभ्रेलीहरूका मन मस्तिष्कमा जीवन्त राख्न सम्पादन गर्नुपर्ने प्रस्तावित कार्यभारहरूसहित यसको लागि नेतृत्व लिने निकाय र व्यक्तिको अति आवश्यकता छ। तसर्थ आजको यस कार्यक्रमबाट सो सम्बन्धमा तपाईँ हामी सबैजनाको सामूहिक प्रयत्नमा आज सके आज नसके कुनै उपयुक्त दिन जुराएर एउटा सशक्त कार्यदल गठन गरेर यो जुद्ध शमशेरबाट स्थापित बनेपाको इतिहाससँग जोडिएको तपाईँ हाम्रा अग्रज आदरणीय राजदास श्रेष्ठ प्रत्यक्ष जोडिनु भएको जुन कोअपरेटिभ सोसाइटी छ त्यसलाई जीवन्त राख्ने र त्यसलाई बनेपाको माटोमा पुनर्जीवित गर्ने काममा तपाईँ हामी लाग्न सक्यौँ र जुट्न सक्यौँ भने आजको यस अन्तर्क्रिया कार्यक्रम सार्थक हुनेछ भन्ने विश्वासका साथ यहाँहरूले मेरो कुरा धैर्यतापूर्वक सुनिदिनु भयो। यसको निमित्त म हार्दिक आभार व्यक्त गर्छु र मेरो आशय यहाँहरू सबैजना आफ्नो क्षेत्रका विज्ञ सक्रिय व्यक्तित्व हुनुहुन्छ र यो स्थापित भएको 2000 सालमा नै स्थापित भएको कोअपरेटिभ सोसाइटीप्रति तपाईँ हामीले सुन्ने मात्रै होइन कि यसलाई न्याय गर्न सकौँ र बनेपाको गौरव जोगाउँ भन्ने कामनाका साथ म यहाँहरूबाट बिदा लिन्छु। त्यस्तो केही जिज्ञासा छ भने म पछि उपस्थित हुने नै छु। धन्यवाद।
त्यही प्रतिवेदनको एउटा भागमा उल्लेख भएको नेपालको सहकारीको इतिहास 2000 सालको भदौ महिनामा काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा भन्ने उल्लेख भएको विषय चाहिँ कार्यान्वयन गर्न आनाकानी गरेको र आज हामी एउटा सहकारी संस्थाले त्यो कार्यान्वयन गर भनेर दबाब दिन कार्यदल गठन गर्ने कि भन्ने छलफलमा बसेको। यो विषय एकदमै कहिलेकाहीँ लाग्छ सरकार वा सरकारमा बस्ने निकायका व्यक्तिहरू वा सरकारमा बस्ने प्रतिनिधिहरू चाहिँ आफू अनुकूलको व्याख्या, आफू अनुकूलको निर्णय र आफू अनुकूलको प्रतिवेदनको कार्यान्वयन गर्ने हुन् कि भन्ने लाग्छ। नभन्दै त्यस्तै पनि भएको छ। र म यो अवसरमा यहाँ उपस्थित आदरणीय व्यक्तिहरू, यहाँ नेप्सकुनको आदरणीय केन्द्रीय अध्यक्षज्यू, अरू विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यो प्रतिवेदन कार्यान्वयन गर्ने बेलामा नै किन यो प्रतिवेदनको यो अंश चाहिँ कार्यान्वयन भएन भनेर सोध्नु भयो भएन मलाई त जानकारी छैन, सोध्नु भयो पनि होला कार्यक्रमहरूमा, तर यस्तो खालको कार्यक्रम केन्द्रीय सङ्घले किन गरेन वा केन्द्रीय सङ्घले यस्तो खालको कार्यक्रम गर्ने किन आँट गरेन? राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक सदस्य पनि हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा यस्ता खालका बृहत छलफलहरू किन भएनन्? र हामी भोलि चैत्र 20 गते 2013 सालको बखान सहकारीको स्थापना दिवसलाई मानेर भोलि जुन दिवस मनाउने सहकारी केन्द्रको परिपत्र अनुसार यो कार्यक्रम गरिरहेका छौँ। तर हाम्रा सङ्घ संस्थाहरू महासङ्घहरू के का लागि स्थापना भएका छन् वा हामी के गरिरहेका छौँ भन्ने कुरा अहिले उहाँहरूको वक्तव्यमा उहाँहरूको मन्तव्यमा पनि सुन्न सकौँ होला। तर उहाँहरूको जिम्मेवारी कहाँ गयो वा उहाँहरूको यो जिम्मेवारीबाट किन पन्छिनु भयो भन्ने मलाई लाग्दछ। कम्तीमा अब आउने वर्ष वा अब आउने भदौ महिनामा 2082 सालको भदौ महिनामा नेपाल सरकारको एउटा पनि नियम रहेछ, गते यकिन भएन भने पहिलो गतेलाई भदौ 1 गतेलाई नै त्यसको चाहिँ पहिलो दिन वा पहिलो स्थापनाको दिन मानेर मनाउने जुन चलन छ वा नागरिकता दिँदाखेरि पनि त्यो महिना गते यकिन भएन भने त्यसको पहिलो गतेलाई नै वा पहिलो साल पहिलो महिनालाई नै मान्ने चलन छ। हाम्रो त महिना यकिन भएको छ भाद्र महिना, भाद्र महिनाको 1 गतेलाई नै यो सहकारी इतिहासको स्थापना दिवस मान्ने गरी जानुपर्छ भन्ने मलाई लाग्छ। म आदरणीय व्यक्तित्वहरू या माननीयज्यू पनि हुनुहुन्छ, यो माननीयज्यू मात्रै जोडिनु भएको छैन, यो सहकारी इतिहासमा उहाँ एउटा परिवारको सदस्य पनि जोडिनु भएको छ। कम्तीमा उहाँले यो इतिहासलाई पनि आफ्नो तर्फबाट थप पहल कदमी लिनुहुनेछ भन्ने म आदरणीय प्रमुख अतिथिज्यू माननीयज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। दोस्रो, बनेपा नगरपालिका यसको हकदार छ। अहिले अर्को एउटा चुनौती के थपियो भन्ने चाहिँ लाग्छ मलाई भने यहाँ आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ। त्यति बेला सहकारी स्थापना गरेर हामी त्यति धेरै उद्योगहरू चलाउँदा रहेछौँ, त्यति धेरै उद्योगहरू रहेछन्। अझ बनेपाको इतिहास नै एउटा व्यापारिक नगरी भनेर चिनिएको रहेछ। आज ती उद्योगहरू, ती कल कारखानाहरू कहाँ छन् होला? कम्तीमा इतिहासका लागि भए पनि त्यसको संरक्षणका लागि चल्न सक्ला नसक्ला, प्रविधिमा जाला नजाला दोस्रो कुरा होला। ती कुटीर उद्योगहरू वा ती मिलहरू वा ती उद्योगहरू चाहिँ कहाँ छन् होला? त्यसको संरक्षणका लागि पनि अब नगरपालिकाले केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब सहकारीहरूले चाहिँ हामीले पटक पटक भने जस्तो पैसा लिने र बेच्ने मात्रै होइन, यस्ता उद्योगहरू पनि लगानी गर्नुपर्ने रहेछ भन्ने त्यो 2000 सालको इतिहासले पनि हामीलाई घचघच्याएको छ, सम्झाएको छ। अब हाम्रा कार्यक्रमहरू, हाम्रा लगानीहरू, हाम्रा चाहिँ उद्देश्यहरू चाहिँ त्यतातर्फ केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो आजको छलफलले समग्र जिल्लाका सहकारीहरू र समग्र देशकै सहकारीहरूको ध्यान पनि त्यतातर्फ केन्द्रित होस् म अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ मैले देखेको अघि सरले कार्यपत्र प्रस्तुत गरिरहँदाखेरि 10% भन्दा बढी ब्याजले सामानै जफत हुने भन्ने जुन खालको उल्लेख छ, अहिले नेपालको इतिहासमा सहकारीमा आएको सङ्क्रमणकाल मलाई लाग्छ 72 देखि 74 सालसम्मको 2 वर्षको बिचमा हो। 2 वर्षको बिचमा सबै सहकारीहरू किनबेच भए, सहकारी स्थापना भएन, सहकारी खरिद बिक्री भए। आज जति पनि जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालयमा मुद्दा परिरहेका छन्, 72 देखि 74 सालसम्म खरिद बिक्री भएका सहकारी, त्यसका सञ्चालकहरू र त्यो खरिद बिक्री गरेर त्यसमा कारोबार गर्ने सञ्चालक र व्यक्तिहरू परिरहेका छन्। र आज पनि दर्जनौं व्यक्तिहरू जिल्लाको इतिहास, जिल्लाको घटनाक्रम हेर्ने हो भने करिब दर्जनभन्दा धेरै मान्छेहरू सहकारी ठगीमा जेल परिरहेका छन्, केही फरार छन्। र त्यो सहकारी क्षेत्रको एउटा कालो धब्बा हो। हामीले यो बिचमा हामीले पनि ती विषय उठाउन सकेनौँ र उठाउँदाखेरि पनि हामीलाई चाहिँ सहकारीले सहयोग गरेन कि पत्रकारहरूले समाचार लेख्दाखेरि वा कुनै सहकारीले बदमासी गरिरह्यो है, त्यहाँ सहकारीमा बदमासी छ भनेर भनिरहँदाखेरि हामीलाई लाग्ने आक्षेप चाहिँ त्यो सहकारीले विज्ञापन दिएन होला, त्यसपछि लेख्यो भन्ने हामी नै सहकारी अभियन्ता वा सहकारी सञ्चालकहरू थियौँ।
सहकारी सङ्घ संस्था आबद्ध सदस्य, सञ्चालक समिति, कर्मचारी, शुभेच्छुक सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने हामी सहकारी दिवस मनाइरहेका छौँ। काभ्रे पलाञ्चोक जिल्लाबाट सहकारीको सुरुवात भएको हो भने तदारुकताका साथ लाग्ने र यो विषय उठाउने स्वर्गीय कैलाश भक्त प्रधानाङ्गज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सहकारीको विकासमा सहयोग पुर्याउनु हुने तिनै तहका स्थानीय, प्रदेश, सङ्घीय सरकार र ती सरकारको सहकारी सम्बद्ध निकाय, कार्यरत कर्मचारी सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीलाई बोलाएर यो महत्त्वपूर्ण कार्यक्रम गर्नुहुने वृन्दावासिनी साक्वतलाई हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रमको सन्दर्भमा प्रवेश गर्न चाहन्छु। नेपालमा सहकारी दिवस मनाउन सुरुवात गरिएको र काभ्रे पलाञ्चोक जिल्लाबाट सहकारीको प्रारम्भ भएको ऐतिहासिक तथ्यहरू यस प्रकार रहेको जानकारी गराउँछु र म यो कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुने केशव सरको कार्यपत्रमा पूर्ण समर्थन गर्छु। त्यहाँ करिब करिब यहाँ मैले टिपोट गरेका विषयहरू पनि परिसकेका छन्। हामीले त्यस बखतको नेपालको पुस्तकलाई नै आधार मानेर लेख्ने बोल्ने गरे हुँदा उहाँले कोट गरेका सबै विषयमा मेरो समर्थन छ। मभन्दा अगाडि बोल्नुहुने तीनजना टिप्पणीकारहरूका कुराहरू पनि सबै समर्थन गर्न लागेका छन्। उहाँहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मलाई लागेका केही कुराहरू मैले टिपोट गरेको छु, ती कुराहरू यस प्रकार बताउन गइरहेको छु। चैत्र 20 गते नेपालमा सहकारी दिवस मनाउन सुरुवात सहकारी ऐन 2048 अनुसार 2050 साल असार 6 गते राष्ट्रिय सहकारी सङ्घको गठन भएपछि राष्ट्रिय सहकारी सङ्घको पहलमा त्यसपछिका वर्षहरूमा सुरु गरिएको र यसैसँगै नेपाल सरकारले पनि यसै दिनलाई सहकारी दिवस मनाउँदै आएको छ। यसै सन्दर्भमा सहकारी दिवस सन्दर्भमा हामी जुटिरहेका छौँ। 2013 साल चैत 20 गते चितवन जिल्लामा दर्ता भएको बखानपुर सहकारी ऋण समिति नेपालमा दर्ता भएको पहिलो सहकारी संस्था मानेर सहकारी दिवस मनाउँदै आएको 2013बाट गणना गर्दा यो वर्ष 68औं सहकारी दिवस भनी मनाइरहेका छौँ। तर त्यसअघि नै विक्रम सम्वत 2000 साल भदौमा काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा सहकारी संस्था खुलेको ऐतिहासिक तथ्य प्रमाणहरू सरकारी दस्तावेजमा उल्लेख भएको पाइन्छ। काभ्रे पलाञ्चोक जिल्ला बनेपाबाट सहकारी संस्था प्रारम्भ भएको ऐतिहासिक तथ्यगत विषयहरूको प्रमाण सरदार भीमबहादुर पाण्डेले लेख्नुभएको त्यस बखतको नेपालको भाग 2 र भाग 3 मा उल्लेख भए अनुसार 2000 साल भाद्र महिनामा बनेपाका समाजसेवी प्रतिष्ठित व्यक्ति राजदास बादे श्रेष्ठको अगुवाई सक्रियता र नेतृत्वमा मेजर जनरल विजय शमशेर जवाहरलाल श्री भीमबहादुर पाण्डेको सहयोगमा पूर्व 1 नम्बरको काभ्रे पलाञ्चोकका कृषकहरूको जमिन साहुको बन्दकीबाट निखनी उनीहरूको अवस्था सुधार ल्याउन कृषि उत्पादन वृद्धि गर्न बनेपामा लाइन मोर्गेज बैंक तथा कोअपरेटिभ सोसाइटी भूबन्धक बैंक कोअपरेटिभ सोसाइटी स्थापना भएको थियो। यो बैंक र कोअपरेटिभ स्थापना गर्नु अघि सरकारी स्तरबाट 2000 सालमा भएको सर्वेको कुरा अघि आइसकेको हुँदा म दोहोऱ्याउन चाहन्न, मेरो यो कार्यपत्रमा छ। त्यो सर्वे गरिएको चाहिँ साँगादेखि कोदारीसम्मको विवरण अघि प्रतिवेदन आएको हुँदा म दोहोऱ्याउन चाहन्न। त्यो चाहिँ यहाँ प्रस्तुत भइसकेको छ र संस्था खुलेको र खारेजका कुरा पनि यहाँ मैले लेखेका थिएँ, त्यो कुरा पनि आएको हुँदा 2000 सालमा संस्था खुलेको, 2005 सालमा संस्था खारेज भएको, त्यसमा काम गर्ने कर्मचारीहरूको नाम मैले यहाँ नदोहोऱ्याउँ जस्तो लाग्यो समयको पाबन्दीले। र कुन उद्देश्य थियो, दुईटा महत्त्वपूर्ण काम, एउटा चाहिँ घरेलु उद्योग र कृषि उद्यमको काम गर्ने उद्देश्यले चाहिँ गरिएका कुराहरू पनि यहाँ अघि कार्यपत्रमा आइसकेको हुँदा म त्यसलाई समर्थन गर्दै यहाँ मैले लेखेको भए पनि म त्यसलाई दोहोऱ्याउन चाहन्न। काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा पहिलो सहकारी संस्था खोलेको बारेमा नेपाल बचत तथा ऋण सहकारी संस्था नेप्सुनका पूर्व अध्यक्ष कैलाश भक्त प्रधानाङ्गले लेख्नुभएको पुस्तकमा नेपालको सहकारी ऐन विकास क्रम 2064 र अस्थिर मुलुकमा स्थिर सहकारी पुस्तक 2017 मा उल्लेख गर्नुभएको र यो विषयमा उहाँले जीवन पर्यन्त अन्तिम अवस्थासम्म निरन्तर उत्प्रेरणा दिइरहनुभयो। हालै उहाँ स्वर्गीय हुनुभएको छ। यस्तै काभ्रे पलाञ्चोक जिल्लाबाट प्रारम्भिक संस्था जिल्ला केन्द्रमा काम गर्दै लामो समयमा सहकारी अभियानमा लागेको स्वयं म 35 वर्षदेखि लागेका मान्छेले 2057 सालदेखि यो विषयलाई उठाउँदै आएको र प्रत्येक साधारण सभाहरूमा उठाउने गरेको कुरा यहाँहरूलाई विदितै भएको कारणले मैले यो कुराहरू चाहिँ दोहोऱ्याउन चाहन्न। यो कुरा मलाई सर्वप्रथम 2057 सालतिर राष्ट्रिय सहकारी महासङ्घको सभामा जाँदा स्वर्गीय हर्क गुरुङले चाहिँ तिमी काभ्रेको हो भाइ, तिम्रो जिल्लामा सहकारी पहिला गएर थाहा छ भन्नु, जुन बेला म मेरो उमेर र मेरो परिपक्वताले म कमजोर थिएँ, त्यो दिन उहाँले मेरो दिमागमा छिराइदिनु भएको अनि म खोज अनुसन्धान गर्दै कैलाश भक्त प्रधानाङ्ग जस्ता आदरणीय व्यक्तित्वहरूको सङ्गतका गरेका कारणले यो कुराको खोजी गर्दै अगाडि बढेको र म सरदार भीमबहादुर पाण्डेले लेख्नुभएको पुस्तक खोज्ने, यो पुस्तकको रूपमा थिएन, सानो चाहिँ रूपमा भएकोलाई खोज्ने, त्यसलाई फोटोकपी गर्ने, सबैतिर दिने काममा चाहिँ लाग्यो। यसमा कैलाश दाई, बनेपाको सक्षम सहकारी रमेशजी लगायत थियो भने व्यक्तिगत रूपमा मलाई अत्यन्त माया गर्नुहुन्थ्यो आजका प्रमुख अतिथिका बुवा स्वर्गीय गोपालदास बाले श्रेष्ठज्यू, म उहाँको सामिप्यता रहेर पनि बनेपा र यो संस्थाका बारेमा मैले धेरै कुरा जानकारी पाउने प्रेरणा पनि उहाँबाटै पाएको हुँ। राजदास बालेका बारेमा पनि मलाई उहाँले धेरै नै कुराहरू बताउनु भयो। हामीले पत्र पत्रिकामा धेरै कुराहरू लेख्यौँ र पछिल्लो समयको घटनाक्रम बताउनु पर्छ जस्तो लाग्छ मलाई। 2 मिनट समय दिनुहोला, म फाल्तु कुरा बोल्दिनँ, लिखित मात्रै मेरो कुराहरू छ। पछिल्लो पल्ट चाहिँ यो संसदीय समिति बनिसकेपछि हाम्रो पत्रकारलाई खोजी गर्ने क्रममा मोतीरामजीलाई सूर्य थापाजीले तपाईँको जिल्लातिर चाहिँ सहकारी पहिला बनाएको थियो, खोइ त्यसको के रिपोर्ट के ल्याउनु भन्नुभएछ। उहाँले मलाई दाइ तपाईँ जहाँ पनि बोल्नुहुन्थ्यो संसदीय समितिले यो कुरा खोज्यो भन्नुभयो। त्यस पछाडि हामी रात दिन नभनिकन मसँग भएको डकुमेन्टहरू सबै उहाँलाई सूर्य थापालाई पठाएँ। सूर्य थापालाई पठाइसकेपछि उहाँ र मेरो संवाद भयो। मैले चिनेका त्यो समितिमा रहनुभएका माननीय सदस्यज्यूहरूलाई पनि मैले अवगत गराएँ, तर मसँगको संवाद, मसँगको क्रस चेक यो हो होइन भनेर धेरै सवाल जवाब सूर्य थापाजीले गर्नुभयो। अनि उहाँले राजदास बालेजीको फोटो माग्नुभयो। सबै विवरण हामीले दिएको कुरा ट्याली सदर भएपछि उहाँले फेसबुकमा हाल्नुभयो। हामीले सेयर गऱ्यौँ, किनभने एउटा संसदीय समितिमा रहेको माननीयले अघिपछि आफ्नै ठाउँमा कराउने मान्छेले नसुन्ने, कहाँ कहाँको प्युठानको मान्छे माननीयले चाहिँ हाम्रो कुरा गर्दा फुरुक्क भइयो, फेसबुकमा सेयर गरियो। यहाँ धेरैलाई अनुरोध गरियो। अहिले नाम लिँदा चाहिँ दुःख पनि लाग्छ, काभ्रे जिल्लाबाटै सहकारीको नेतृत्व गर्नुहुने आदरणीय व्यक्तित्वहरूले यो कुरालाई सुनिदिनु भएन। म उहाँहरूको आलोचना गर्ने उभ्य होइन, म सहकारीको राम्रो कुरा भन्न उभ्य हुँ। त्यस कारणले त्यसरी सूर्य थापाजीसँग धेरै सवाल जवाफहरू भए, सबै निकायहरूलाई ध्यान आकर्षण गऱ्यौँ। हामीले आफ्नो क्षेत्रबाट सबैले मद्दत गऱ्यौँ। व्यक्तिगत रूपमा हामी सबैको योगदानका कारणले संसदीय समितिले चाहिँ हाम्रो कुरालाई त्यहाँ इन्डोर्स गर्न सफल भयो। त्यो बिचमा धेरै संवादहरू भए र यहाँ मैले संसदीय समितिले अघि हाम्रो सरले, केशव सरले राखेको कुरालाई मैले पनि यहाँ उल्लेख गरेका थिएँ। यो सबै म पढ्दिनँ, तर जिस्ट कुरा चाहिँ के भने बनेपामै किन गर्नु पर्यो त भन्ने कारणहरू पनि उहाँले उल्लेख गर्नुभएको छ। यो हामी यो कपी म सबैलाई दिन्छु, समयको पाबन्दीले मैले अहिले फेरि यहाँ आदरणीय मेयर साहबहरू हुनुहुन्छ, अघि नै भन्नुभयो राजदास बालेको परिवार र लिगेसी बोक्ने आजका प्रमुख अतिथि कञ्चन चन्द्र बालेको त यो योगदानै हुन्छ। उहाँ हामी उहाँका सहयोगी साथीभाइ शुभेच्छुक पनि हौँ, त्यस कारणले यसमा हामी सहयोग पुर्याउँछौँ। र म दुई तिनवटा कुराहरू के भन्छु भने त्यो सरदार भीमबहादुर पाण्डेले लेख्नु भएको पुस्तकमा खड्ग निशाना लागेको कुरा उल्लेख छ, नियम विनियम बनेको कुरा छ। त्यो बेलामा चाहिँ त्यो खड्ग निशाना लाग्ने भने अहिले राष्ट्रपतिबाट प्रमाणित हुने जस्तो राजपत्रमा प्रस्तुत हुने जस्तो कुरा हो। राजपत्रमा प्रस्तुत हुने कुरालाई सरकारी डकुमेन्ट अहिले हामीले मान्छौँ भने खड्ग निशाना लागेको कुरालाई किन नमान्ने? कुनै कसैले लेखेको मनगणन्ते कुरा हो, त्यो लगाइदिने, त्यो खड्ग निशाना गर्ने अधिकारी भूपध्वजको नाम उल्लेख छ होइन। यी कुराहरू चाहिँ नि हामीले सरकारी दस्तावेजमा छ। त्यो संस्था खोल्नका लागि अड्डा खोल्न अहिले सहकारी विभाग खोल्यो भने जस्तो चाहिँ लाइन मोर्गेज एन्ड कोअपरेटिभ सहकारी खोल्नका लागि छुट्टै अड्डा गठन गरिएको, कर्मचारी नियुक्ति गरेको, जिल्ला जिल्लामा गठन गर्नका लागि 1 लाख चाहिँ अनुदान दिने गरेको र पटक्कै 10-12 हजारसम्म दिएको 4-5 वर्षमा यहाँ दिएका कुराहरू सरकारी अभिलेखमा छन्। सरकारी अभिलेखमा भएका सरकारी प्रमाणित कुराहरूलाई ओझेलमा पार्दै आइएको थियो। त्यस कारणले यो ओझेलमा पार्यो भने हामी सबैको पहल कदमीले, पत्रकारहरू, सहकारी कर्मीहरू, यसमा लाग्ने सबैको पहलले गर्दा संसदीय समितिले त्यसको प्रतिवेदन दियो। अब यो हामी कसैको व्यक्तिगत, हामी कसैको जस अपजसको विषय होइन, यो सार्वभौम संसदले पास गरेको प्रतिवेदन, सर्वसम्मत पास गरेको, पास गरेर नेपाल सरकारलाई कार्यान्वयनका लागि बुझाइएको, नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर यसको कार्यान्वयन गर्नका लागि सम्बन्धित निकायमा पठाइसकेको बेहोरा भएको हुँदा यो कार्यान्वयन नहुनु भने चाहिँ अब राज्यले निर्णय गरेका कुरा, संसदले निर्णय गरेका कुरा कार्यान्वयन भएन भने कानुनी राज्य हुन्छ। कानुनी राज्य बनाउने कि नबनाउने भनेर हाम्रो सवाल हो। हो कि होइन? होइन। हुन त 2000 साल हो नि प्रमाणित भइसक्यो। अब सहकारी दिवस मनाउन पनि 68औं होइन, आगौँ मनाउला, ठिक छ, सहकारी दिवस नराम्रो छैन, पुरस्कृत सम्मान सबै राम्रा कार्यक्रम छन्। त्यो बेला अन्जान भयो होला, पत्ता लागेन होला, प्रमाणित भएन भन्नु होला, अब प्रमाणित भयो। त्यस कारणले अब मनाउने अर्को सालको 82औं हुनुपर्छ। त्यसको आधारहरू संसदीय समितिले दिएको यो चाहिँ दस्तावेजहरू छ भन्दै म चाहिँ यो मनाउनेतिर लाग्नुपर्छ। अघि नै भनिसक्नुभयो, दोहोऱ्याउँदिनँ र म मान्य सूर्य थापा लगायत संसदीय समितिमा रहने मान्यज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब आउने भाद्रको 1 गते सहकारीको अब अङ्क 82 हो कि 81 थाहा भएन, 82 होला। 2000 सालमा स्थापना हो भने अबको भाद्रको 1 गते सहकारी दिवस बनेपाले आयोजना गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको लागि सम्पूर्ण यो सहकारी कर्मीहरूको साथ सहयोग हामीले पाउँछौँ भन्ने विश्वास पनि हामीलाई छ। र यहाँ नगर र जिल्लामा सञ्चालित सहकारीहरू, सङ्घ संस्थाहरू सबैले हामीलाई पनि मार्गदर्शन गरिदियोस्, सुझावहरू दिइदियोस्, त्यो हामी चाहना राख्छौँ। किन भन्दा तपाईँहरूको अभियानमा हामी साथै छौँ। हामीले स्थानीय सरकारको भूमिका जुन निर्वाह गर्नुपर्ने हाम्रो दायित्व छ त्यसमा हामी चुक्नुहुन्न। त्यसैले सानोतिनो गल्ती होला कार्यक्रम गर्दै जाँदाखेरि, त्यो पनि नहोस् भन्ने चाहना राखेर तपाईँहरूको साथ सहयोग हामी खोज्छौँ। र आउने समयहरूमा हामीले विभिन्न छलफल अन्तर्क्रियाको कार्यक्रमहरू पनि नगरको तर्फबाट आयोजना गर्नेछौँ। त्यो बेलामा तपाईँहरूको साथ सहयोग हामीलाई आवश्यक छ। जानकार व्यक्तिहरूले समय दिनुपर्ने अवस्था आउँछ र धेरैलाई धेरै थाहा नहुन पनि सक्छ, थोरैलाई धेरै थाहा होला। जसलाई थाहा छ उहाँहरूले चाहिँ आज जस्तै केशव थापाजीले प्रस्तुत गर्नुभयो, हाम्रो दीपक पौडेलजीले केही कुराहरू भन्नु पनि भयो, सहकारी हाम्रो नेप्सुनका अध्यक्षज्यूले पनि केही कुराहरू जानकारी दिएर जानुभयो। यी कुराहरू मैले 2 वर्ष 3 वर्ष 2 वर्ष अगाडिको हाम्रो सक्षम बजेटकै कार्यक्रममा यो कुरा थाहा पाएको थिएँ। त्यस बेला कैलाश भक्त प्रधानाङ्गज्यू अहिले स्वर्गीय हुनुभयो, उहाँ पनि हुनुहुन्थ्यो र हाम्रो रमेशजीको कार्यक्रममा म नगरपालिकाको मेयरको हैसियतले त्यो कार्यक्रममा सहभागी बन्ने मौका पाएको थिएँ। त्यही बेला थाहा भएको थियो। तर तथ्य र प्रमाणहरू सङ्कलन नभइसकेसम्म केही कुराहरूको दाबी गर्नु फेरि गाह्रो होला, भोलि भएन भने के गर्ने भन्ने त्यो प्रश्नहरू पनि आउँछ। हाम्रो प्रयास, हाम्रो साथ सहयोग यो मानेमा सधैँ नै तपाईँहरूलाई हुने नै छ। आज प्रमाणित रूपमा यो अगाडि बढिसकेको अवस्थामा अब हामीले दाबी किन नगर्ने, स्वतःस्फूर्त रूपमा बनेपा नगरपालिका अगाडि बढ्छ, यसमा ढुक्क हुनुहोस्। किन भन्दा अब बनेपाको इतिहाससँग यो सहकारी जोडियो र बनेपाको एकजना राजनेता त्यो बेलाको प्रतिष्ठित व्यक्तित्व भनौँ राजदास बाध्य श्रेष्ठको नाम यसमा सँगै जोडेर आएको छ। त्यो कारणले पनि हामीले अब यो इतिहासलाई अगाडि लानको लागि हाम्रो तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ, यो म भन्न चाहन्छु। र आज हाम्रो प्रमुख अतिथि राजदास बाध्य, स्वर्गीय राजदास बाध्यको आफ्नै परिवारको हुनुहुन्छ, पदको हिसाबले मान्य पनि हुनुहुन्छ, केन्द्रसँग सम्पर्क सिधै राख्न सक्ने व्यक्ति पनि हुनुहुन्छ। त्यो कारणले यसलाई अगाडि बढाउन त्यति गाह्रो पनि नहोला भन्ने मलाई लागेको छ। र मैले भने भोलिको दिनमा अब यसलाई संस्थागत गरी लाने क्रममा बनेपा नगरपालिकाले आफ्नो सहकारी शाखालाई सक्रिय रूपमा सञ्चालन गर्नेछ। यहाँ दिनेशजी यहीँ हुनुहुन्छ, हाम्रो सहकारी शाखा हेर्ने, उहाँलाई म यही पोडियमबाट म एउटा त्यहाँ ऊ पनि गर्न चाहन्छु, निर्देशन नै नभनौँ, अब उहाँलाई काम गर्नको लागि भनौँ, निर्देशन नै भन्दा पनि हुन्छ। किनभने यो आधिकारिक तालाई चाहिँ हामीले अब नगरपालिकाले पनि अनुमोदन गर्न बाँकी छ। त्यो कारणले गर्दाखेरि म यो मेयरको हैसियतले उहाँलाई भने हामी बैठक मार्फत, नगरपालिकाको बैठक मार्फत यसलाई चाहिँ अगाडि बढाउन प्रस्ताव सहित पास गराएर अगाडि बढ्नेछौँ, यो कुराहरू म भन्न चाहन्छु। र केही कुरा मैले यसैसँग जोडेर अर्को अर्थ नलाग्ने सोचमा म छु। धेरैवटा कुराहरू बढ्यो भन्यो, कसैको मनमा के होला, कसकोमा के होला। नगरपालिका सहकारीको हितको लागि, सहकारीको विकासको लागि हामी आएदेखि सुरुदेखिकै दिनदेखि हामी लागेको अवस्था हो है। यो चाहिँ सबैलाई म जानकारी गराउन चाहन्छु। विसङ्गतिहरू सहकारीमा देखियो, कुरा त्यही हो वास्तवमा भन्नुपर्दा।
कार्यक्रममा अगाडि बढ्नुपर्छ। साथीहरूले राख्नुभयो कि यो संसदीय समितिले, सूर्य थापाको समितिले जुन सहकारीको विकृतिका विषयमा लिएको त्यो जुन समिति गठन गरेको समितिले यो हामीलाई महत्त्वपूर्ण, हामीले उठाइराखेको, धेरैले उठाइराखेको कुरालाई पनि एउटा महत्त्वपूर्ण चाहिँ एड्रेस गरेको छ। यसलाई यो सरकारले चाहिँ अपनत्व लिनुपर्छ भन्ने संसदीय समितिले लिएको छ। हामी संसदीय परम्परा मान्ने, संसदीय समितिले नै त्यसलाई अपनत्व मानिसकेपछि त्यसलाई कार्यान्वयन के गरी लाने भन्ने कुराहरूलाई अझ महत्त्वपूर्ण कुराहरू छ। यसैका सन्दर्भमा यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण भयो। र मलाई के लागेको थियो, यो कुरा भइसकेपछि धेरै साथीहरूले मलाई भन्नुभएको थियो। साथीहरूले के भन्नुभयो भने यो संसदीय समितिले राख्नुभयो कि यो जो चाहिँ काभ्रे जिल्लाबाट सुरु भयो, यहाँ चाहिँ जो स्वर्गीय राजदास बालेले पहिलो पटक नेपालमा सहकारीको कन्सेप्ट ल्याएर गर्नुभयो, यसका लागि चाहिँ तपाईँ अगाडि बढ्नु पर्नुभयो भनेर धेरै साथीहरूले मलाई नभनेको होइन, साथीहरूले भन्नुभएको थियो। र मैले ती साथीहरूलाई भनेका पनि थिएँ कि म एउटा तपाईँहरूलाई यो सहकारी अभियान यसमा म अगाडि लाग्छु, जो मैले कैलाश भक्त दाइलाई पनि भनेको थिएँ। तर के हो भन्दाखेरि तपाईँहरू पनि लागिदिनु पऱ्यो भन्ने कुरा मैले अनुरोध गरेको थिएँ। हामी ह्युमन नेचर हो, हामीलाई के लाग्छ भन्दाखेरि मलाई सोझो पनि मान्छे आफूलाई माग्न चाहिँ गाह्रो हुँदो रहेछ कि अरूलाई मागिदिन चाहिँ सजिलो हुन्छ, आफूले आफैलाई माग्न चाहिँ गाह्रो हुन्छ। जो स्वर्गीय राजदास बाले भएको मेरो ठुलो बाबा, मेरो बाजेको नाम भीमबहादुर बाले, मेरो बुवाहरू चारजना हुनुहुन्थ्यो। एउटा स्वर्गीय अमरीश दास बाले, सायद त्यो चर्चामा कहीँ आउनु भएन, कसैले थाहा पनि छैन होला। जो स्वर्गीय राजदास बाले मेरो बाहिरो चाहिँ बुवा हो, मेरो बुवा गोपालदास बाले, कान्छो चाहिँ धनदास बाले। मैले कसरी यो कुराको उठान गर्ने, यो मेरो परिवारभित्रको कुरा हो। तपाईँले जति प्रधान सिंह गुरुङको कुराहरू ल्याउनु भयो, उहाँ पनि काङ्ग्रेसैभित्रको मान्छे हुनुहुन्छ, तर हामीसँग कुनै रेकर्ड अपडेट हुन सकिएन, हामीले ल्याउन सकिएन, हामीसँग थिएन। अघि एउटा साथीले चर्चा पनि ल्याउनु भयो, जो उहाँ एउटा समाज रूपान्तरणको लागि क्रान्तिकारी अभियानमा लागेका व्यक्ति हुनुहुन्छ र उहाँले यो सहकारीका मात्र होइन, यो चाहे त्यो छुवाछुतका होस्, चाहे त्यो घरेलु आन्दोलनमा होस्, यी धेरै कुराहरू गर्नुभएको छ। त्यसै कारणले के हो भन्दाखेरि मलाई भन्न अप्ठ्यारो हो, तपाईँहरू लाग्नुहोस् र तपाईँहरू सम्बन्धित ठाउँमा लगेर खसखसाउने काम मबाट हुन्छ। र आजै म तपाईँलाई त्यति मात्र भन्न चाहन्छु भने एउटा समिति बनाऊ, समितिलाई डोर्याउने काम र समितिलाई सम्बन्धित सरकारको निकायसम्म पुर्याउने काम मबाट हुन्छ भन्ने कुरा म यति मात्र भन्न चाहन्छु।
भन्नुपर्दाखेरि हाम्रो आदरणीय कैलाश भक्त प्रधानाङज्यू, जो हाम्रो मोस्कनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र सहकारीको एउटा इतिहासका रूपमा हामीले उहाँलाई ग्रहण गरेका छौँ। र उहाँको र मेरो पनि आफ्नो घरमा एउटै दिन दुःखद हुँदाखेरि म त्यतिखेर उहाँसित उपस्थित भएर श्रद्धाञ्जली गर्न सकिनँ। म फेरि पनि उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सहकारी क्षेत्रमा उहाँले धेरै विषयहरू हामीलाई दिशानिर्देश गरेर उहाँले आफूलाई प्राणदान आफूलाई लानुभएको छ। म फेरि पनि सम्झिन चाहन्छु। र जुन विषय आज छलफल भइरहेको छ, यो विषयलाई हामीले यो किन भएन भनेर हामी प्रश्न गर्ने भन्दा पनि यसलाई संस्थागत गर्ने विषयमा हामी सबै लागिराखेका छौँ। सबै जिम्मेवार व्यक्तित्वहरू यसमा ऐक्यबद्धता गरिराखेका छौँ र यसको ऐक्यबद्धता गर्ने प्रक्रियाका खोजीहरूभित्र हामी छौँ भन्ने हामी बुझाइराखेर जानुपर्छ। यसको सबै कुराको मिति आउनु पर्दो रहेछ। हेर्नुहोस्, या मैले यसमा लामो भन्दिनँ, म स्वयं आफै यही खालको कार्यक्रममा कहीँ जानुपर्ने भएर मैले छिटो उठेँ र मलाई थोरै मात्रै सम्झना छ, बनेपाको मेयर साहबसित सँगै थियौँ कार्यक्रममा, यो विषय बीजारोपण भयो। मैले मेयर साहबलाई अनुरोध गरेँ, यो विषय चाहिँ अलिक सिरियस विषय आयो मेयर साहब, अब हजुरको ठाउँको विषय छ भनेपछि उहाँले एकदमै सिरियसली त्यो विषयलाई लिनुभयो र उहाँले नेक्स्ट कार्यक्रममा यो विषयको विषयमा उहाँले आफ्नो अनुसन्धानात्मक पहिलो भरपमा उहाँले त्यो आफ्नो कार्यक्रम बोल्दा पनि राख्नुभयो। हामी त्यतिखेर उहाँले त्यो राखेको विषयले म चाहिँ वास्तवमा मेयर साहबलाई अघि एउटा सानो कुरा गरेका थियौँ, त्यो विषयमा उहाँले आफूलाई यति धेरै अन्वेषण गरेर एउटा खालको डकुमेन्टेसनकै रूपमा उहाँले प्रस्तुत गर्नुभयो भनेर मैले आफूलाई प्राउड पनि गरेको थिएँ। र आज स्वयं मान्यज्यू हामीसित हुनुहुन्छ, तपाईँको मेयर साहबहरू हुनुहुन्छ, भनेको सरकार छ नि, हामीसित सरकार छ र यसलाई ऐक्यबद्धता गर्नका लागि राष्ट्रिय सहकारी महासङ्घ छ, हामी महासङ्घसित आबद्ध भएका सङ्घहरूका साथीहरू छौँ, सिंह अभियान यहाँ छ। यसलाई संस्थागत गरेर जाने विषयप्रति स्वभावैले हामीले भनिरहनै पर्दैन, यो ध्यानाकर्षण भएको छ। यसले एउटा तपाईँको स्थायित्व यसको एउटा चाहिने गरेर विषय धारण गर्छ र त्यही अनुसारको निर्देशन भएर नेपाल सरकार स्वयंले यसलाई चाहिने गरेर तपाईँको निर्णय गर्ने परिस्थितिहरू निर्माण भएर आयो भने तपाईँ हामी सबैका लागि के हो भने सहकारीको स्थायित्वको लागि, सहकारीको प्रवर्धनका लागि सहकारीभित्र हामीले एउटा वार्षिक क्यालेन्डर, एउटा चाहिँ अत्यन्त खुसियालीको दिन मनाउनु पर्ने क्यालेन्डर हामीलाई जे निर्देशित हुन्छ त्यो हाम्रो लागि मार्गदर्शनको रूपमा हामीले मान्दै आएका छौँ। हामीले बखान सहकारीसित जोडिएको चैत 20लाई पनि हामीले सहकारीको इतिहास सम्झेर हामी आजका दिनसम्म शिरोधार्य गरेरै हामीले हाम्रो तर्फबाट सबै सहकारी कर्मीहरूलाई आह्वान गऱ्यौँ, गरिरहेछौँ, काम गरिरहेछौँ। नेपाल सरकारले अत्यन्त उच्च महत्त्व दिएर भोलि स्वयं मुलुकको कार्यवाहक प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा अहिले सहकारी वर्ष 2025 समेतलाई समेत ध्यानमा राखेर भोलि सभागृहमा कार्यक्रम हुँदैछ। तसर्थ मैले आज अरू धेरै लामो कुराहरू नगरिकन जो जो साथीहरूले यसलाई संस्थागत गर्ने गरी आफूलाई मेहनत गर्नुभयो, आफ्नो समय व्यवस्थापन गर्नुभयो र यससित सम्बन्धित धेरै डकुमेन्टहरू उजागर गर्नुभयो, अझ सम्भव हुन्छ भने यहाँहरूले नै कोट्याएका जस्तै अझै धेरै उजागर गर्न बाँकी भएका डकुमेन्ट सम्भव हुन्छ भने उजागर गरेर यसलाई संस्थागत गर्ने प्रक्रियाभित्र लैजाउँ। हामी अभियानको तर्फबाट पहिलो कुरो त हामीलाई गाइडलाइन भएपछि हामी गाइडलाइनमा काम गर्ने हो, हामीलाई लागेर काम गर्ने भन्ने हुँदैन। सहकारी भनेको आफैमा मन गणन्ते तरिकाले मलाई लाग्यो भनेर अनि आफ्नो भावनामा बगेर हामी कुनै कुराहरू निर्णय गर्दैनौँ। हामीले निर्णय गर्ने भनेको दुईवटा विषय हुन्छ, एउटा हामी कानुनको ठेली पल्टाउनु पर्यो, अर्को हाम्रो क्यालकुलेटर थिच्नु पर्यो। हामीसित त्योभन्दा बाहेक विषय त छैन। हामी कुनै पनि कुराहरू आफ्नो कारणले त्यसलाई बढाउने र घटाउने, आफ्नो कारणले त्यसलाई थप्ने र झिक्ने गर्न सक्दैनौँ हामीले। तसर्थ जुन किसिमको विषय यहाँ हामीसित पनि ध्यानाकर्षण भएको छ त्यो विषयमा हामी अत्यन्तै हाम्रो चाहिँ विषयमा हामी संवेदनशील छौँ र हामीले हाम्रो संस्थाको तर्फबाट, हाम्रो अभियानको तर्फबाट यो विषय उजागर भएको विषयलाई संस्थागत गर्ने विषयमा कहीँ कतै कुनै विषय पनि हामी यसमा पछि पर्दैनौँ, यस विषयभित्र हामी साँगुरो हुँदैनौँ। संस्थागत भएर जाने विषयले अग्रता पाओस् भन्ने शुभकामना समेत दिँदै फेरि पनि यो संस्था जुन बिल्डिङमा आज हामी बसेका छौँ, यो संस्था यतिको संस्था बनाउनका लागि स्वयं हाम्रो चाहिने गएर आदरणीय कैलाश दाई, जो सहकारीसित हाम्रो बचत ऋण सहकारीको संस्थापक भन्छौँ आदरणीय भोजराज घिमिरे, जसलाई हामीले गुमाइसकेको अवस्था छ र आज हामीसित अरू धेरै सहकारी अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूसितकै गाइडलाइन, उहाँहरूसितकै चाहिने गरे यससितको स्थायित्व र सहकारीप्रतिका आफ्ना कर्महरूले गर्दा आज नेपालमा धेरै राम्रा सहकारीहरू बनेका छन्। यति राम्रा सहकारीहरू बनिरहँदा पनि सहकारीप्रतिको बुझाइ राज्यलाई हामीले कङ्क्रिट रूपमा बुझाउन सकेनौँ कि राज्यले अझै पनि सहकारीको पूर्ण परिभाषा बुझेर पनि त्यसलाई चाहिने गरेर तपाईँको बुझ्न नखोजिरहेको परिस्थिति हो कि भन्ने कुरामा स्वयं हामी सहकारी कर्मीहरू दुखी छौँ। म आज अत्यन्तै महत्त्वपूर्ण छलफलको बेलामा म दुखान्तका कुराहरू नगरौँ, फेरि पनि हामीलाई के विश्वास छ भने सहकारीभित्र सबै विषयहरू सम्भव छन्, सहकारीभित्र धेरै विषयहरू छन्, धेरै विषयहरू छन् र ती विषयहरू हामीले आज कल्पना गरिरहँदा सुनिरहँदा 81 वर्ष अगाडि पनि त सहकारीलाई संस्थागत गर्ने विषयको उठान त भएको रहेछ नि त, भएको रहेछ नि त। आज 81 वर्षसम्मको इतिहास किन त यहाँभित्र यत्रो संरचनाहरू चाहिने गरेर तपाईँको चेन्ज भयो, त्यो विषय प्राथमिकतामा किन गयो त? आज पनि त्यही विषयका लागि हाम्रा विभिन्न खालका गतिविधिहरू भइरहेका छन्। तसर्थ अब हामीले यो विषयलाई भएन, हुँदैन, गरेन भन्ने कुरा भन्दा पनि अब सुरुवात भएको छ, गर्ने हो, भइरहेछ, अझ बढी यसलाई स्थायित्व दिएर जानुपर्छ भन्ने विषयप्रति नै हामी सबै प्रतिबद्ध हौँ। म नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले नेप्सुनको तर्फबाट यहाँहरूले उठाउनु भएको एजेन्डामा, यहाँहरूले निकाल्नु भएको विषयमा ऐक्यबद्धता जनाउँदै यसमा हुने जबसम्मै गतिविधिभित्र नेपाल सरकारको इभन सम्बन्धित चाहिने गरेर हाम्रो सहकारी मन्त्रालयको इभन चाहिने गरेर नेपाल सरकारसित जोडिएको स्टेक होल्डर मार्फत आउने निर्देशनहरू हाम्रो लागि शिरोधार्य हुनेछन्, हाम्रो लागि मार्गदर्शन हुनेछन्। त्यो बनाउने विषयभित्र हाम्रो कलम, हाम्रो चाहिने गरेर पाइला र हाम्रो चाहिँ मेहनत पक्कै पनि त्यो संस्थागत गर्ने विषयमा हामी खट्नेछौँ भन्ने प्रतिबद्धतासहित फेरि पनि यो आयोजना गर्नुभएकोमा बिन्दुवासिनीका साथीहरू, अझ बिन्दु हाम्रो चाहिँ सक्षम जो रमेश काजीजी हुनुहुन्छ, जसले केही कुराहरू अत्यन्तै पीडासहित केही कुराहरू उजागर गर्नुभयो र यसलाई अझ बढी मेहनत गर्नुहोस्, जसले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो केशव सर, अझ बढी यसलाई चाहिने गरी संस्थागत गर्ने गरी डकुमेन्टेसन गर्ने कामहरू गरौँ। यसका लागि शुभकामना दिँदै मेरो कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद। जय सहकारी।